हाम्रो वार्ड अध्यक्ष, हाम्रो मेयरजीहरू हुनुहुन्छ, उहाँ कहाँ जानुभएको छ? उहाँ त हाम्रो गार्जनहरू हो, उहाँहरू भनेको कहाँ जानुभएको छ उहाँहरू? किन यो उसमा आउनुहुन्न? पीडित पक्षको उसमा किन आउनुहुन्न?
रमेश कार्की हाम्रो मेयर होइन, वडा अध्यक्ष के पो उहाँको नाम?
मेयर साहबले के भन्नु? रोशन खड्का।
रोशन खड्काज्यू र रमेश कार्कीज्यू भोट माग्ने बेलामा हाम्रो घर दैलो के अरे आएर हात जोडेर हामीले जिताएर त्यो उसमा स्थानमा पुर्याइसकेपछि अहिले हामी जनता यति पीडित हुँदा उहाँ एकछिन आउनु सक्नुहुन्न। अस्तिको लटमा पनि बोलाउँदाखेरि उहाँ के अरे मन्दिरको उपस्थित के अरे उद्घाटनमा जानुभएको थियो अरे, आज पनि खोइ चतरा कहाँ जानुभएको छ? यसो त हुँदैन नि। हामीले त्यो स्थानमा जिताएर पुऱ्यायौँ भने हामी जनताको लागि हेर्नु पऱ्यो नि। अहिले जनता यति पीडित छौँ हामी, उहाँ के गर्नुभएको? आउनु भएन। एक 5 मिनटको लागि आउनुभएको भए पनि हुन्थ्यो।
खेल रेकर्ड गर्दैछु। त्यहाँनिर धनकुटे लाइनको जनताहरूले एकदम तपाईँको खोजी गरिरहेको छ, वडा अध्यक्षको खोजी गरिरहेको छ। वडा अध्यक्षलाई मैले कल गरेँ, बिहान उठाउनु भएन, अहिले उहाँको स्विच अफ छ।
हजुर हजुर।
अनि मेयर रमेश कार्कीको खोजी भइरहेको छ, अर्को भनेको पूर्व मन्त्री ज्ञानेन्द्र कार्कीको खोजी भइरहेको छ। यत्रो त्यहाँनिर हाई टेन्सनको त्यत्रो चपेटा पर्दाखेरि तपाईँहरू कहाँ जानुभएको छ भनेर त्यहाँको जनताहरू एकदम तपाईँहरूको खोजी गरिरहेछ।
खोजी हुनु ठिक कुरा हो कि हामी सङ्घर्ष समितिको अध्यक्ष शेरबहादुर लिम्बू चिन्नुहुन्छ नि,
हजुर, चिन्छु।
त्यहाँको इन्द्रबहादुर लिम्बू चिन्नुहुन्छ नि, त्यस पछाडि नेकपा एमालेको बराहक्षेत्रको इन्चार्ज रुद्र दाहाल चिन्नुहुन्छ नि, उहाँहरू सबैको उपस्थितिमा हामी सूर्य कार्यालय दिमागको
हजुर, आज जानुभयो।
अहिले त्यहाँ सुन्नुहोस् मेरो कुरा। अनि 2.5 घन्टा लगभग हामी त्यहाँ छलफल गऱ्यौँ, विभिन्न चरणबाट विभिन्न कोरबाट छलफल गऱ्यौँ।
हजुर,
छलफल गरिसके पश्चात एउटा मात्रै विकल्प हामीसँग बाँकी छ, अदालत गएर स्टे अर्डर ल्याउने। मैले भने जाउँ अदालत जाउँ, अदालतबाट स्टे अर्डर लिएर आउँ भन्दाखेरि उहाँहरू मान्नु भएन। अरू सबै विकल्पमा छलफल गऱ्यौँ।
उहाँहरू भनेर पीडित पक्षहरू मान्नु भएन।
छलफल गरेर छैन स्टे अर्डर लिन जानलाई मान्नु भएन उहाँहरू। हाम्रो मान्छे काठमाडौँ गएको छ, उहाँबाट जे जे गर्छ गर्छ भन्नुभयो।
काठमाडौँ चाहिँ प्राधिकरणको कम्पनीको मान्छेसँग अघि हामीले कुरा गऱ्यौँ, उहाँहरूलाई जाउँ भनेको छु अनि उहाँहरू पठाएको छु, हामीले काम थाल्दैछौँ भन्ने कुरो पनि भन्नुभयो उहाँले।
होइन होइन, तपाईँ सुन्नु, मैले भनेको, मैले के भने भने शेरबहादुर लिम्बू, इन्द्र लिम्बू, रुद्र दाहाल लगायत हामी सबै उपमेयर, म वार्ड अध्यक्ष र म थियौँ।
हजुर,
अनि मैले भने जाउँ अदालतमा गएर, उच्च अदालतमा गएर स्टे अर्डर लिएर आउँ, काम रोकौँ।
हजुर हजुर हजुर
अब अरू विकल्पबाट रोक्ने अवस्था छैन, त्यहाँबाट त्यो गरिसकेपछि चाहिँ छ भन्ने कुरा भएपछि हामी जाउँ भन्दाखेरि उहाँहरू काठमाडौँ पठाएको छौँ हामीले मान्छे, उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ भनेपछि हामी गऱ्यौँ त्यो विषयमा।
हजुर हजुर हजुर। उहाँहरू कुलमान घिसिङलाई भेट गर्नको लागि भन्ने कुरो पनि भइरहेको थियो, सायद त्यसकै लागि जानुभयो होला।
अर्को कुरा सुन्नु, हजुरको नाम के अरे तपाईँको?
मेरो निमा पहुँच्यो, म चिसेफाई मिडियाबाट।
तपाईँले कुलमान घिसिङलाई मैले आजभन्दा 3-4 महिना अगाडि भेटेको छु गएर यस विषयमा।
हजुर,
तपाईँलाई त्यहाँनिर मेयरले, ज्ञानेन्द्रबहादुर कार्कीले, वार्ड अध्यक्षले केही गरेन भन्ने कुराहरू आउनु सक्ला, आयो होला।
उहाँहरू स्थानीयहरूले हामी अस्ति प्रेसमिट गर्दाखेरि पनि गएका थियौँ, आज पनि त्यही गुनासो गरिरहनु भएको
र मेरो कुरा सुन्नु, अनि सुन्नुहोस् है। अनि मैले तपाईँको कुलमान घिसिङमा गएँ, जानुभन्दा एक दिन अगाडि मैले टाइम मागिसकेपछि ज्ञानेन्द्रबहादुर कार्कीले समय मिलाइदिनु भयो।
छ।
मिलाइसकेपछि मैले के भने भने धनशेर लिम्बूलाई मैले दाइलाई फोन गरेर, दाइ म यहाँ भोलि कुलमान घिसिङमा जाँदैछु, तपाईँहरू आउनुहोस्, म एयरपोर्टबाट आउनुहोस्, म प्लेनको टिकट म मिलाउँछु, आउनुहोस् तपाईँहरू, बसेर छलफल गरौँ भनेपछि धनशेर दाइले के भन्नुभयो भने भोलि वडामा साथीहरू बस्ने कुरा छ, भोलि यहाँबाट केही कुरा निक्लेला, भएन भने हामी आफै आउँछौँ भयो भनेर भन्नुभयो धनशेर लिम्बूले, जो त्यहाँको जग्गा धनी है।
हजुर
त्यति भनिसकेपछि अब यहाँ हामी पटक पटक धेरै चरणमा हामीले सिडिओ कार्यालयमा मिटिङ पनि बस्यौँ, छलफल गऱ्यौँ। आज मलाई सिडिओ साहबले के भन्नुभयो भने सिडिओ साहबसँग म जुन दिन मलाई लाग्छ वैशाखको 16 गते, 16-17 गते कति गतेको दिन हुन्थ्यो होइन, म त्यहाँ मिटिङ गर्दा गर्दा त्यहाँनिर के भयो भन्दाखेरि अन्तिम दिन रेटको विषयमा छलफल भयो।
हजुर
छलफल हुँदै गर्दा हामीले अधिकतम त्यहाँको चाहिँ मूल्याङ्कनको हामीले आवाज उठायौँ, राख्यौँ। राख्दै गर्दाखेरि सिडिओ साहब लगायत त्यहाँको सरकारी निकायको कर्मचारीले मान्नु भएन, विद्युत प्राधिकरणको साथीहरूले मान्नुभयो र उहाँले भन्नुभयो हामी नियमभन्दा बाहिर गएर काम गर्न सक्दैनौँ, भोलि के भने हामी सरकारको मान्छे हो, भोलि गएर चाहिँ हामीलाई के भन्छ अख्तियारमा पर्छ, हाम्रो जागिर तलमाथि हुन्छ, हामीले नियमभन्दा दायाँ बायाँ गर्न मिल्दैन भनिसकेपछि उहाँले त्यो कुरा राख्नु भएपछि हामीले त्यो मिटिङबाट उठेर हिँड्यौँ।
हजुर
हामीले अब हाम्रो जनतालाई उचित न्याय र अधिकतम पैसा प्राप्त हुँदैन भने हामी यो मिटिङमा बस्नुको आवश्यकता छैन भनेर हामी हिँड्यौँ।
हजुर।
त्यस पश्चात
अब के हुन्छ? अब उहाँहरूको तिनवटा विकल्प प्रस्तुत गर्नुभएको छ, अब त्यो मुआब्जाको विषय अनि क्षतिपूर्तिको विषय भने
मेरो कुरा सुन्नु न एक मिनट है, एक मिनट सुन्नुहोस्। त्यहाँ तपाईँलाई के भन्यो होला भने मेयरले वास्ता गरेन, वडा अध्यक्षले वास्ता गरेन भन्ने कुरा आयो होला।
त्यही कुरो गरिरहेछ।
धेरै पटक हामी उहाँ संवाद गरेका छौँ, छलफल गरेका छौँ, वार्ता गरेका छौँ। र तपाईँ आज श्रीले केसम्म भन्नुभयो भने तपाईँको ठाउँमा हाइटेन्सन कहिले आएको भन्नु, मैले भने लगभग 71-72 सालतिर हाइटेन्सन गाडिएको हुनुपर्छ मैले भने। अनि उहाँले भन्नुभयो अनि आज आएर हाइटेन्सन गाड्ने बेलामा पो यो विषयमा विवाद हुन्छ त, हाइटेन्सन नै गाडिसकेपछि अब के को लागि विरोध, अब अहिले अब यसलाई उचित लिनुभन्दा विकल्प छैन, थिएन, यो कुरामा पनि जानुपर्छ भनेर भन्नुभयो क्या। अब हाम्रो अलिकति के गल्ती छ भने जतिखेर हाइटेन्सन गाडिदिएको थियो नि त्यतिखेर चाहिँ अलिकति बढी चरममा हामीको उत्कर्षमा पुगेर चाहिँ आन्दोलन गर्नु त आज जे गरे त्यतिखेर गर्नुपर्थ्यो क्या।
तर उहाँहरूलाई त यसो भनेर चाहिँ केबल कार ल्याउँछु भन्ने भएको रहेछ, 6 लेनको बाटो जान्छ भन्ने रहेको रहेछ, रेल कुद्छ भन्ने आश्वासन दिएको रहेछ, त्यस्तो कुरो भनिरहेछ नि त उहाँहरूले त।
अब त्यो चाहिँ त्यो त षड्यन्त्रपूर्वक त्यो काम गरियो। अब त्यो हाइटेन्सन
त्यही भएर हामी त होला भन्ने कुरो भनिरहेको छ त्यहाँको स्थानीयहरूले।
त्यस कारणले गर्दा त्यो त उहाँलाई मैले पनि के भने, मैले सुर साहबकै अगाडि भने उहाँहरूलाई ललिपप देखाइयो, रणभुल्लामा पारियो, एसियन मार्ग आउँछ भनियो, ठुलो पुल बन्छ भनेर चाहिँ जग्गाको के अरे यो के अरे म जग्गाको मूल्याङ्कन सोधा पर्छ भनेर एउटा लोभ देखाइयो, ललिपप देखाइयो, यो काम गर्यो। मैले त्यसो साहबको अगाडि पनि भनेर मैले भने कुलमान घिसिङ, त्यस पछाडि ज्ञानेन्द्रबहादुर कार्की लगायत सदानन्द मण्डल लगायत सबैसँग कुरा गरेर छलफल गरेको छु। र आज सरकारले के भन्नुभयो भने यो विषयमा तपाईँको हामीलाई प्रधानमन्त्रीबाट आदेश आएर, ऊर्जा मन्त्रीबाट आदेश आएर, त्यसपछि कुलमान घिसिङबाट आदेश आएर, गृह प्रशासनबाट आदेश आएर यो काम गरेको हामीले। यो हाम्रो एकल निर्णय यो होइन, माथिबाट आएको आदेश अनुसार हामीले पालना गरेको। यो चाहिँ सम्झौता अहिले नगर्ने हो भने भोलि बङ्गलादेशमा बेच्दै गरेको विद्युत के के गरेको कुराहरू उहाँले ल्याउनु भयो। त्यस कारणले गर्दाखेरि शेरबहादुर दाई, इन्द्र दाई, हाम्रो रुद्रजी सबै त्यो कुरामा कन्भिन्स भएर फर्किनु भएको थियो त्यहाँबाट।
तर त्यहाँनिर अब विश्व ब्याङ्कले डिपिआर गरेको एरियामा नलगिकन विश्व ब्याङ्कले पनि डिपिआर गरेको रहेछ, त्यो एरियामा लाँदाखेरि जङ्गलको एरिया पर्दो रहेछ त उहाँहरूको खेतहरू जग्गा जमिनहरू त जोगिने अनि मानव बस्ती पनि जोगिने कुरोहरू भइरहेको थियो। त्योसँग त्यतातिर चाहिँ किन ध्यान गएन भन्ने गुनासो पनि गरिरहेछ नि त उहाँहरूले त।
हो त्यही त म भन्दैछु, यो कुरा त आज भएको होइन नि त, 2081 साल जेठको 17 गते भएको होइन नि त
हो,
यो त भनेको 2072 साल 73 सालतिरको कुरा हो होइन। त्यो कुरा भइसकेपछि त्यो कुरामा बुलन्द आवाज त्यतिखेर त्यो हाइटेन्सन गाड्नै दिनु हुँदैन थियो क्या, सबैभन्दा उत्तम विकल्प होइन। अब यसको लागि त हामी दुःखी छौँ नि, हामी एकदम चिन्तित छौँ, किनभने हाम्रो जनताको जग्गाको के त भने भ्यालुएसन घटेको छ, जग्गाले पाउने जनताले पाउने क्षतिपूर्ति अत्यन्त न्यून छ, यो कुरामा हामी चिन्तित छौँ अत्यन्तै। तर अब हामी सरकार पनि हो, अब अर्को कुरा राज्यले ल्याएको कुरामा विकासमा र अगाडि नै गाडिसकेको हाइटेन्सनको विषयमा अब हामीले बोल्नलाई के हुन्छ भन्नु तपाईँ आफै। अब ढल्केबरदेखि बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 8 संयुक्त टोलसम्म आइपुग्दै गर्दा यो अन्तिम चरणको पोल हो। अब हेलो,
3 किलोमिटर बाँकी छ भन्ने कुरोहरू, त्यसमा 10वटा पिलरको कुराहरू उठिरहेछ। त्यही त यो अब तपाईँ पनि त्यहाँ स्थानीय सरकार भएर आइसकेपछि पनि त यो कुरोहरू त भइरहेको अवस्था थियो नि त।
त्यस्तो बडा क्षेत्र नै मात्रै बाँकी छ क्या अब यो भनेको।
तत्कालीन अवस्था 5 वर्ष, त्यसपछि अब यता तपाईँको पनि कार्यकाल लगभग लगभग 2 वर्ष पुरा भइसकेको अवस्था छ, त्यो बिचमा पनि भएन।
ढल
तर अहिले उहाँहरू आएर एक्कासी किन गर्यो, हामीले पनि त्यही प्रश्न गरेका छौँ। तर उहाँहरूले एउटै मात्र जवाब दिएको छ, केबल कार, रोडको, रेलको।
अनि यस्तो हो, यसको लास्ट डेट भनेको यसको लास्ट डेट भनेको 2080 साल मङ्सिरको समय रहेछ है। अब उहाँहरूले मङ्सिरसम्म अरे भन्ने कुरा चाहिँ मैले सुनेको छु, उहाँको लास्ट डेट यसको
मङ्सिर प्राधिकरणसँग पनि हामीले आज संवाद गऱ्यौँ, उहाँहरूले त्यही भन्दै हुन्थ्यो र योभन्दा अगाडि हामीले बारम्बार सूचना पनि निकाल्यो भन्थ्यौँ।
होइन, मङ्सिरसम्ममा फत्ते गर्नुपर्ने। यहाँ सुन्नु, अब अर्को कुरा सुन्नुहोस् है, तपाईँले एउटा मजाले कुरा सुन्नुपर्ने कुरा, जतिखेर तपाईँको हाम्रोभन्दा पूर्व सरकार हुनुहुन्थ्यो, त्यो जग्गाको जो चाहिँ हाई टेन्सन गाडीको वरिपरिको मूल्याङ्कन एकपल्ट मागेर हेर्नुहोस् त, 2 लाख रुपियाँ त घटाएको।
अब त त्यो 2 लाख मात्र नभइकन अब त त्यो त उहाँहरूको किनबेच पनि नहुने भयो त्यहाँनिर त्यो पिलर गाडिसकेपछि।
होइन, मेरो कुरा सुन्नु न पहिला, मैले भनेको हाम्रो सरकारभन्दा अघिल्लो पालाको सरकार रहँदै गर्दा त्यो हाई टेन्सन वरिपरिको मूल्याङ्कन रेट 2 लाख रुपियाँ तोकिएको छ। हेर्नुहोस्, 2 लाख रुपियाँ सिफारिस गरेर पठाएको छ, हामीले हेऱ्यौँ, हामीलाई लाज लाग्यो त्यो बेला। अहिले हामीले के गरेका छौँ भने बाँधभन्दा पश्चिमको जग्गालाई पनि 8 लाख रुपियाँ गराएको छौँ, बाँधभन्दा पनि पश्चिमको जग्गालाई 8 लाख गराएको छौँ। जहाँ त अहिले तपाईँको तार टाँग्दैछ त्यहाँको लागि हामीले 48 लाख अन्तिम भनेर हामीले छोडेर आएको, 48 लाखभन्दा हामी एक इन्च दायाँ बायाँ मान्दैनौँ भनेर हामीले गरेर आएको। तर उहाँहरूले चाहिँ अब के निर्णय गरेर पठाउनु भएको त्यो हेरेको छैन हामीले। 48 लाख रुपियाँ हुन्छ त्यहाँको रेट मूल्याङ्कन हुन्छ, हामीले स्वीकारेको हामी सही गर्छौँ, होइन भने यो कुरा हामीलाई मान्ने छैन, हामी लाग्यौँ भनेर हिँडेका छौँ अन्तिम पटक।
तर त्यहाँनिर उहाँहरूको कुरा चाहिँ के हो भन्दाखेरि अब त्यो पिलरले ओगटेको क्षेत्र मात्र नभइकन त्यो बाँकी रहेको जग्गाको पनि मूल्य दिनुपर्ने हुन्छ। अब त्यहाँनिर तलमाथि हुने बित्तिकै थोरै जग्गा हुनेहरूको त त्यहाँनिर अब काम गर्नै नहुने अवस्था हुन्छ भन्ने कुरो भयो। ठिकै छ, ठुलो जग्गा भएको खण्डमा त त्यो भयो, तर अब त्यहाँनिर दायाँ बायाँको अब बाँकी रहेको जग्गा के हुन्छ भन्ने कुरोहरू प्रश्न गरिरहेको छ उहाँहरू त बिचल्लीमा पर्ने अवस्था छ नि त।
त्यो त त्यो विषयमा नि होइन, त्यो विषयमा त हामी अत्यन्तै चिन्तित छौँ, किनभने त्यहाँको जग्गाको कुनै पनि अर्थ नरहने भयो, न ब्याङ्कले राख्छ न ब्याङ्कले राख्छ अथवा त्यहाँ न राम्रो घर बनाएर बस्नु सक्ने अवस्था छ।
हजुर, हो, हजुर।
त्यस विषयमा त हामी अत्यन्तै चिन्तित छौँ। मैले भने त यो जतिखेर त्यो हाइटेन्सन गाडियो नि त्यतिखेर यसमा ठुलो सोच विचार पुऱ्याउनु पर्थ्यो।
मुख्य समस्या उहाँहरूको त्यही भनिरहेको। हजुर हजुर।
ठुलो भुल भयो क्या, ठुलो भुल भयो यहाँ, बुझ्नु भएन?
तर त्यही त त्यो भुलमा त उहाँहरूलाई त भुलभुलाइमा राखेको देखियो नि त। त्यो त स्पष्ट सुसूचित भएर क्या त्यसलाई सम्बन्धितले सूचना नै सही सूचना नै पाएको छैन।
देखियो त त्यो कुरा। अनि त्यो कुरा त हामीले राख्नु चाहिँ
तर यता विद्युत प्राधिकरणले के भन्छ भने हामीले गोर्खापत्रमा निकाल्यौँ भन्छ, सूचना यस्तो गऱ्यौँ पठायौँ भन्छ, तथापि त्यहाँको स्थानीयहरूले त सही सूचना यो यसरी हाइटेन्सन लान्छ भन्ने कुरा दिएको छैन, सूचना लुकाएको देखियो नि त। त्यो त कहिलेदेखि त्यो गरिएको हो?
त्यो हाइटेन्सन गर्ने विषयमा
हजुर।
त्यो विषयमा त मलाई पनि त्यति विज्ञ छुइनँ म त्यो विषयमा होइन। अब कतिखेर मलाई 73 72 73 जस्तो लाग्छ मलाई है के गरेको।
हजुर, यो अगाडिदेखि त्यही त तत्कालीन अवस्थामा रहेको स्थानीय सरकारहरूले अथवा भनौँ होइन त्यति बेलाको अब त्यहाँको अब जनप्रतिनिधिहरूले सूचना नदिएर नै होला सायद उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो कि हामीलाई रेल आउँछ भन्यो, त्यो काम गर्न दियौँ, कहिले सरेन आउँछ भन्थ्यो।
अनि एसियन मेरो कुरा मेरो कुरा सुन, त्यतिखेर जनप्रतिनिधि हुनुहुन्न थियो, संयन्त्र थियो। संयन्त्रले त्यो विषयमा अब लुकाएको हुनसक्छ अथवा केही कुराहरू आन्दोलन भएको पनि जस्तो लाग्छ मलाई, किनभने त्यहाँनिर कहिले एसियन हाइवे बन्ने भयो, हाम्रो जग्गाको मूल्याङ्कन यो रेटमा हुने भयो भन्ने हल्ला पनि चलेको, चर्चा चलेकै हो त्यहाँ। अनि त्यहाँको जग्गा धेरै मात्रामा किनबेच हुन खोजेको पनि हो होइन।
तर पछिल्लो समयमा आएर जब अब तत्कालीन अवस्थामा अब एमालेकै अब स्थानीय सरकार थियो भने पछिल्लो समयमा आएर तपाईँहरू अब त्यहाँनिर वडा पनि अब नेपाली काङ्ग्रेसको, मेयर पनि नेपाली काङ्ग्रेसको, अनि पूर्व मन्त्री पनि हाम्रो नेपाली काङ्ग्रेसको ज्ञानेन्द्र बहादुर कार्की हामी त्यो गर्छौँ भनेर चाहिँ हामीलाई आश्वासन दिनुभएको थियो। हामीले भोट पनि दियौँ, जिताएर पनि पठायौँ, तर उहाँहरू जानु पनि भयो माथि। अब त्यहाँ माथि के भयो भन्ने कुराहरू चाहिँ हामीलाई खबर ल्याइदिएन भनेर चाहिँ स्थानीयहरूको गुनासो छ क्या।
यसो हो, त्यहाँ त सोध्नु पऱ्यो नि त स्थानीय भनेको कसले सोध्नु पर्दैन, शेरबहादुर लिम्बूलाई सोध्नु पऱ्यो, इन्द्र लिम्बूलाई सोध्नु पऱ्यो, भीमबहादुर राईलाई सोध्नु पऱ्यो, त्यस पछाडि त्यहाँसम्म फेरि धनशेर लिम्बूलाई सोध्नु पऱ्यो। त्यहाँ समितिमा जो हुने साथीहरूसँग कतिपल्ट छलफल गरेका छौँ हामीले, लगभग 7 पटक छलफल गरेका छौँ नगरपालिकामा मात्रै।
सोधेको त हामीले चाहिँ त्यति बेला अब योभन्दा 3-4 दिन अगाडि हामीलाई त्यहाँ प्रेसमिट गर्नुभयो, त्यति बेला पनि गयौँ अनि आज पनि गयौँ हामी।
अनि उहाँहरूले मलाई के गर्नु भने अस्ति ज्ञापन पत्र बुझाउनु भयो।
मसँग भिडियो पनि छ, तपाईँ भिडियो पनि म तपाईँको वाट्सएपमा पठाइदिन्छु र मेरो अब त्यहाँनिर युट्युबमा पनि छ।
त्योभन्दा अगाडि
अनि तपाईँको वेबसाइटमा जानुभयो भने www.tcfi.com जानुभयो भने जहाँ पनि हेर्न सक्नुहुन्छ, दुइटामा हेर्न सक्नुहुन्छ।
होइन, मैले सबै कुरा हेरिसकेँ, तपाईँले भन्नुभन्दा अगाडि म सबै हेरिसकेँ मैले होइन।
हजुर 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 हजुर।
म लगभग 7 बजीतिर आएको हामी।
अब मेयर साहब नि अब के हुनसक्छ, जस्तै अब तत्कालीन अवस्थामा बिना निष्कर्ष टुङ्गियो भन्दा पनि फरक परेन, उहाँहरू काठमाडौँमा जानुभयो। अब तपाईँको मध्यस्थता तपाईँले चाहिँ कसरी टुङ्गिन गर्न सक्नुहुन्छ?
त्यस्तो छ, यहाँ सुन्नुहोस् है, अब एकपल्ट तपाईँले फोन, तपाईँले मलाई भन्छु, तपाईँ जानुभएको बसराज लिम्बूलाई फोन गरेर सोध्नुहोस् अहिले पनि, उहाँ कहाँ पुग्नुभयो र के के कुराहरू आयो एकपल्ट बुझ्नुहोस्।
हजुर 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 हजुर।
तपाईँ अब जस्तै अब उहाँ अब अहिले उहाँकै सरकार छ, बसराज लिम्बूको सरकार छ अहिले होइन। अब देशको पूर्व सम्मानित प्रधानमन्त्री भइसक्नु भएको केपी बाबालाई पनि भेट्दा भयो, गृहमन्त्रीलाई पनि भेट्दा भयो, उहाँहरूकै गठबन्धनको सरकार त्यहाँ छ। उहाँहरूले त चाहनुभयो भने त रोक्न सक्नुहुन्छ नि त,
पक्कै पनि।
सक्नुहुन्छ। अब हामीले भनेको कुरा त यहाँनिर माथि त्योभन्दा माथि नै नपुग्ने भइसक्यो अहिले। अब हामीले हिक्मत बहादुर कार्कीसँग पनि कुरा गरेका छौँ अहिले यो विषयमा होइन। तपाईँको अब के अरे गृहमन्त्रीसँग कुरा गर्दाखेरि उहाँहरू जानु भएको कुरा गर्नुहुन्छ, त्यस पछाडि प्रधानमन्त्रीसँग कुरा गर्दा भयो विषयमा उहाँले चाहिँ राम्रो तरिकाले भनिदिनु भयो, गरिदिनु भयो भने ठिक छ त, राम्रो कुरा हुन्छ नि।
तर मेयर साहब यस्तो त्यहाँको अवस्था जस्तै अब त्यहाँ स्थलगत रूपमा बुझ्दाखेरि के देख्यो भन्दाखेरि चाहिँ प्राधिकरणले यता काम पनि थालिरहने, उता चाहिँ मान्छे गएको छ पनि भनिरहने, अनि फेरि त्यहाँको स्थानीयहरू अब त्यहाँ महिला दिदी बहिनीहरू मात्र रहेछ त्यहाँनिर, पुरुष दाजुभाइहरू पनि छैन रहेछ त्यहाँनिर होइन। त्यहाँको अलिकति अगुवाई गर्ने तपाईँसँग जानुभयो होला।
होइन, मैले के भने भने नि आज सुन्नुहोस् है, यहाँ सुन्नु, मैले के भने 7 दिन हामीलाई रोकिदिनुहोस्।
हो।
7 दिनभित्रमा तपाईँको कुनै पनि रिजल्ट हामीले ल्याउन सकेन भने तपाईँहरू हामी आत्मसमर्पण गर्छौँ, तपाईँहरू काम गर्नुहोस् होइन भन्दाखेरि उहाँले भन्नुभयो अब प्रधानमन्त्रीको आदेश आउँदा पनि यो काम हुँदैन, रोकिँदैन, किनभने प्रधानमन्त्रीको निर्देशनमा यो काम भएको छ, ऊर्जा मन्त्रीको निर्देशनमा यो काम भएको छ, कुलमान घिसिङको निर्देशनमा यो काम भएको छ।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई रोक्ने भन्ने कुरा नगर्नुहोस्। रोक्ने भन्ने एउटा मात्रै विकल्प भनेको स्टे अर्डर भन्नुभयो। त्यो भन्दाखेरि मैले जाउँ त दाइ, जाउँ सेवा दाइ जाउँ, हजुर मै लान्छु, मै ल्याउँछु, मै त्यहाँ के के गर्नुपर्छ मै गर्छु मैले भने।
हजुर हजुर।
अब उहाँहरू होस् अब म जाने भन्नुभयो, काठमाडौँ गएको छ, जे जे गर्छ उहाँले गर्छ भन्नुभयो, त्यही कुरा हो।
अब भनेपछि अब इनकेस स्टे अर्डर गर्नुपर्नेको अवस्था भए पनि उताबाट आइसकेपछि मात्र हुने भयो अब यसको विकल्पको लागि।
तपाईँ भन्नु त मानिलियो तपाईँ स्थानीय सरकारको प्रमुख हुनुभयो होइन।
हजुर हजुर।
अब हाइटेन्सन गाडिसकेको अवस्था छ, विचार गरिसकेको अवस्था छ, अब ढल्के बरबाट सबै सक्दै सक्दै आएको अवस्था छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भन्नु होला?
यो त अब अन्तिम अवस्था लगभग 3 किलोमिटरको मात्र कुरा, त्यो पनि 10 वटाको कुरा मात्र भन्ने कुरा आइरहेछ।
त्यो बराहक्षेत्र नगरपालिकामै हो सबै फेरि, सबै सक्दै आयो क्या, ढल्के बगर सबै। कम्तीमा हाम्रो चाहिँ सुरु मात्रै गरेको भए पनि धेरै कुराहरू हुन्छ, गर्न सकिन्थ्यो।
हजुर।
त्यो अवस्थामा भन्दा गर्न सक्ने अवस्था के छ मलाई पनि सल्लाह दिनुहुन्छ तपाईँले, यो गर्दा चाहिँ हुन्छ भने।
अब हामीले चाहिँ उहाँहरूको गुनासो तपाईँहरूले पुऱ्याइदिने हो होइन?
फोन गर्नुभयो भने मलाई ल आउनु त मेयर साहब, तपाईँ काठमाडौँ आउनुभयो, तपाईँ आउनुभयो भने यहाँ सपोर्ट हुन्छ भने म ल आजै त हिँड्न तयार छु, ल मलाई त्यहाँ गर्नु।
हजुर,
त्यसले म त गएर काठमाडौँ गएर के अरे कुमार घिसिङलाई भेटेर धनशेर लिम्बूलाई फोन गरेर मान्छे पठाइदिनुहोस् भनेर तपाईँ आउनुहोस् भनेर भनेको मान्छे क्या। त्यो सम्बन्धी सकेसम्म हाम्रो जनतालाई चाहिँ शास्ति नहोस्, यस विषयमा चाहिँ पीडा नहोस् र पाउँदा पनि क्षतिपूर्ति एकदम राम्रो पाउनुहोस् भन्ने पक्षमा लागिरहेको छौँ हामी। अहिले पनि तपाईँ सूर्य कार्यालयमा गएर अथवा त्यो विद्युत प्राधिकरण जो हुन्छ धनसे के अरे कार्किविस केबीको मान्छेसँग गएर एकपल्ट बुझ्नुहोस्।
हजुर।
अहिलेको जनप्रतिनिधिले अहिले के के गरेको छ, कुन कुन कुरामा बाधा गरेको छ, कुन कुन कुरामा अप्ठ्यारो गरौँ भन्ने विषयमा एकपल्ट हजुरले पनि यसो बुझिदिनुहोस् फोन गरेर।
हजुर।
अन्त अहिले आज मलाई सरकारले के गर्नुभयो भने तपाईँमाथि म त ठुलो विश्वास छु, तपाईँले राज्यले गरेको कुरामा तपाईँ अवहेलना गर्ने, व्यवस्था गर्ने, सही नगर्ने भनेर प्रश्न राख्नुभयो उहाँले। त्यो कुरा त शेरबहादुर लिम्बूले पनि सुन्नु भएको छ, त्यो कुरा त रुद्र दाहालले सुन्नु भएको छ, त्यो कुरा इन्द्र लिम्बूले पनि सुन्नु भएको छ।
हजुर।
किनभने हामी धेरै चिन्तित छौँ गर्नु छ। अब यहाँ अब त्यो अहिले त्यहाँ तपाईँको भिडमा गएर त्यहाँ गएर बोलेर उ गरेर त्यो आफू नगर्ने भयो। उसले भन्छ स्टे अर्डरभन्दा बाहेक कुनै कुनै आदेशले काम रोकिँदैन भन्छु।
हुन्छ, हस् मेयर साहब, यहाँलाई जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।